नमस्कार, म सुधीर शर्मा। चीनको तियान्जिनमा आयोजित एससीओ सम्मेलनले एउटा स्पष्ट सन्देश दिएको छ। विश्व अब एकध्रुवीय रहेन, यो बहुध्रुवीय दिशातिर गइसकेको छ। चीनका निम्ति त यो सम्मेलन आफ्नो शक्ति प्रदर्शन गर्ने एउटा अवसर नै बन्यो। नेपालले पनि डायलग पार्टनरको हैसियतमा एससीओ अर्थात् सांघाई कोअपरेसन अर्गनाइजेसनको समिटमा भाग लिएको छ। प्रधानमन्त्रीले यो महत्त्वपूर्ण अन्तर्राष्ट्रिय मञ्चमा सम्बोधन गर्ने अवसर पाएका छन्, नेपाली सरोकारहरू राखेका छन्। त्यहाँ द्विपक्षीय भेटघाटहरू पनि सम्भव भएको छ। यससँगै त्यहाँको साइडलाइन्समा भएका तीनवटा भेटवार्ताहरू हाम्रा निम्ति बढी अर्थपूर्ण छन्। एक, प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीचको भेटवार्ता। दुई, सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको कुराकानी। तीन, ओली र मोदी बीच भएको संक्षिप्त भेट। यी तीनवटा भेटको उद्देश्य एउटै थिएन, तर त्यसका कतिपय कन्टेन्टहरू या अन्तर्वस्तुहरू नेपालसँग सिधै जोडिएका थिए या नेपालले ध्यान दिनुपर्ने किसिमका थिए। यीमध्ये दुईटा विषय त जल्दो-बल्दो नै भइहाले, अर्थात् लिपुलेक र जीएसआई। लिपुलेकलाई लिएर तियान्जिनमा नेपालले के भन्यो, चीनले के जवाफ दियो, अनि जीएसआई भनिने चीनको सुरक्षा रणनीतिमा नेपालले सहमति जनाएको हो कि होइन, त्यहाँ चीन र भारत बीचको कुराकानीलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ, यो ब्रिफिङले यिनै विषयहरूलाई समेटेको छ। पहिले कुरा गरौँ प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भएको भेटवार्ताबारे। ओली गत शनिबार भदौ 14 गते बेजिङ छेउको सामुद्रिक सहर तियान्जिनमा उत्रे लगत्तै उनको त्यसै दिन सी जिनपिङसँग भेट भएको थियो। केही बेर एकल वार्ता भयो अनि डेलिगेसन लेभलको द्विपक्षीय वार्ता सुरु भयो। यस्तो कूटनीतिक वार्तामा धेरै समय त शिष्टाचारमै जान्छ, रुटिन कुराकानी नै हुने गर्छ, प्राय पुरानै विषयहरू दोहोरिन्छ, एकाध मुद्दा चाहिँ नयाँ हुन्छन्, जस्तो कि यसपटक त्यहाँ लिपुलेकले प्रवेश पायो। बेजिङ स्थित नेपाली दूतावासको विज्ञप्तिलाई आधार मान्ने हो भने हालै भारत र चीनले लिपुलेक नाका भएर सीमा व्यापार थाल्ने जुन सहमति गरेका छन्, प्रधानमन्त्री ओलीले त्यहाँ त्यसप्रति कडा आपत्ति जनाएका थिए। यद्यपि दूतावासको विज्ञप्तिमा जसरी स्ट्रङ अब्जेक्सन भन्ने शब्दावली प्रयोग गरिएको छ, त्यो त्यहाँको वार्ताको टोन अनुसार मिल्दो थियो कि थिएन भन्ने जिज्ञासा चाहिँ मेरो मनमा छ। किनभने राष्ट्रप्रमुख र सरकार प्रमुखको वार्तालापमा यसरी कडा आपत्ति भन्ने शब्द नै प्रयोग गरिएको हो भने त्यसको कूटनीतिक अर्थ अलि ठुलै हुन जान्छ। परराष्ट्र सचिव अमृत बहादुर राईले बेजिङबाटै अलि ढिलो गरी जारी गरेको भिडियो जानकारी हेर्दा चाहिँ त्यसको भाषा अलि फरक देखिन्छ। उनका अनुसार प्रधानमन्त्री ओलीले सुगौली सन्धि अनुसार लिपुलेक लगायत महाकाली नदी पूर्वका सबै भूभाग नेपालमा पर्ने कुरा चिनिया नेतृत्वलाई स्मरण गराएका थिए। त्यससँगै दुईटा कुरा भनेका थिए। पहिलो, लिपुलेक नेपालको सार्वभौम भूभाग भएको हुनाले त्यसलाई लिएर चीन र भारतले सहमति गर्नु हुँदैन थियो। ओलीको दोस्रो कुरा थियो, चीन सरकारले त्यो सहमतिलाई पालना नगरोस्। भारत र चीन मिलेर लिपुलेक नाकाबारे यसअघि पनि पटक पटक एकतर्फी सहमति गर्ने गरेको पृष्ठभूमिमा प्रधानमन्त्री ओलीले पहिलोचोटि चिनिया राष्ट्रपतिकै तहमा नेपालको सरोकार रेकर्ड गर्नु आफैमा उचित कदम हो। यसलाई लिएर हामीले विवाद गरिरहनुपर्ने कुनै कारण छैन। तर समस्या कहाँनिर भएको छ भने नेपालले लिपुलेकको विषय उठाएपछि यसबारे चिनिया पक्षको टिप्पणी के रह्यो, चिनिया राष्ट्रपति यसमा बोले कि बोलेनन्, यसको आधिकारिक जानकारी हामीसँग छैन। चिनिया विज्ञप्ति हेर्दा उनीहरूले लिपुलेकको प्रसङ्ग नै उल्लेख गरेको देखिँदैन। त्यहाँका सञ्चार माध्यमले पनि यो प्रसङ्गलाई कभरेज गरेको पाइँदैन। बरु लिपुलेकलाई लिएर चीनले यसो भन्यो उसो भन्यो भन्ने कुरा चाहिँ चिनिया पक्षबाट नभई नेपाली पक्षबाटै आएको छ। परराष्ट्र सचिव राईका अनुसार चीनका राष्ट्रपति सी जिनपिङले नेपालको दाबी या अडानप्रति चीनको कुनै फरक मत नरहेको बताएका थिए, तर तपाईहरूको सीमा विवादमा हामी पक्ष बन्न चाहँदैनौँ पनि भनेका थिए। सी जिनपिङको भनाइ थियो, यो तपाईहरू दुई पक्ष अर्थात् नेपाल र भारतले समाधान गर्ने विषय हो। अर्थात् यसलाई यसरी पनि अर्थ्याउन सकिन्छ, लिपुलेक नेपाली भूभाग हो भन्नेमा चीनले सहमति जनाएको देखिन्छ, तर उसले नेपाल र भारतको विवादमा आफू पर्न नचाहेको पनि प्रश्न पारेको छ।
खासमा लिपुलेकलाई लिएर चीनले भारतसँग सहमति गरेकाले र लिपुलेकको विवादमा त्रिदेशीय सीमाबिन्दु तोक्ने कुरा पनि जोडिएकाले चीन यसबाट उम्कन पाउँदैन। तर नेपाली पक्षले यो कुरा जोडतोडका साथ उठाउन सक्यो कि सकेन प्रष्ट छैन। अनुमान लगाउन सकिन्छ साइडलाइन्सको सीमित समयमा यति विस्तृत छलफल पक्कै सम्भव थिएन होला। तर जति कुराकानी भयो त्यसलाई पनि चीनले एक्नोलेज गर्न चाहेको देखिएन। उनीहरूको विज्ञप्तिमा पनि यो उल्लेख गरिएको छैन। चीनले यस्तो किन गर्यो होला भनेर हेर्दा दुईटा सम्भावना देखिन्छ। एउटा, एससीओ भनेको बहुपक्षीय मञ्च हो, भारत पनि त्यसको एउटा सदस्य राष्ट्र हो। त्यस्तो ठाउँमा नेपाल र भारतको सीमा विवादले हाइलाइट पायो भने भारतसँग सुध्रिँदै गरेको आफ्नो सम्बन्धमा असर पर्न सक्ने चीनले ठानेको हुनसक्छ। अर्को, लिपुलेक नाकाबारे भारतसँग गरेको सहमतिबाट चीन तत्काल पछाडि हट्न नचाहेको पनि हुनसक्छ। सारमा भन्दा चाहिँ यो मामिलालाई नेपालले जसरी ह्यान्डल गर्यो त्यहाँनिर हाम्रो कूटनीतिक तयारी नपुगेको प्रष्टै देखिन्छ। यदि यो मामलालाई यसरी उच्च राजनीतिक तहबाट उठाइँदै थियो भने त्यस अगावै सेकेन्ड या थर्ड लेयरबाट या कर्मचारी एवं कूटनीतिक च्यानलबाट पर्याप्त गृहकार्य गर्नुपर्ने हुन्थ्यो। यो कुरा उठाएपछि चिनिया पक्षले कस्तो प्रतिक्रिया जनाउन सक्छन् त्यसको पूर्व आकलन पनि गर्नुपर्ने हुन्थ्यो अनि त्यसै अनुसार आफ्नो तयारी अगाडि बढाइनु पर्थ्यो, त्यसै अनुसार आफू प्रस्तुत हुनुपर्ने हुन्थ्यो। त्यो नभई एकैचोटि प्रधानमन्त्री तहबाट मात्र कुरा राख्दा उताबाट अपेक्षित प्रतिक्रिया आएको छैन। वास्तवमा यस्ता संवेदनशील विषयलाई वार्तापछिको प्रेस विज्ञप्तिमा कसरी उल्लेख गर्ने भन्ने बारेमा समेत दुई देशबीच एक हदसम्मको पूर्व समझदारी गर्ने गरिन्छ। तर यसमा यसपटक हाम्रो कूटनीतिक संयन्त्रले धेरै ध्यान दिएको देखिएन। जीएसआईलाई लिएर पनि त्यस्तै भयो। चीनको विज्ञप्तिमा लिपुलेक त आएन, तर जीएसआई आयो, जसमा नेपालको सहमति छैन। तर किन र कसरी यो विषयले त्यहाँ प्रवेश पायो यो पनि अस्पष्ट छ। यो जीएसआई भनेको के हो, अब यसबारे कुरा गरौँ। चीनले आफ्नो अन्तर्राष्ट्रिय प्रभाव विस्तार गर्ने क्रममा बीआरआई पछि तीन किसिमका विश्वव्यापी अग्रसरताहरू लिएको छ, जसमा ऊ सकेसम्म धेरै मुलुकहरूलाई सामेल गराउन चाहन्छ। तिनमा एउटा हो जीडीआई अर्थात् ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ, दोस्रो हो जीसीआई अर्थात् ग्लोबल सिभिलाइजेसनल इनिसिएटिभ, तेस्रो हो जीएसआई अर्थात् ग्लोबल सेक्युरिटी इनिसिएटिभ। जीडीआई विकास कार्यक्रमसँग सम्बन्धित रहेकाले र यसमा संयुक्त राष्ट्रसङ्घीय निकायहरू समेत संलग्न भएकाले नेपाल यसको एउटा साझेदार राष्ट्र बनेको छ। जीएसआई पनि सभ्यतासँग जोडिएको कुरा भएकोले र खास गरी यो गैर सामरिक मामला भएकाले नेपालले यसका कार्यक्रमहरूमा सहभागिता जनाउँदै आएको छ। तर जीएसआई भनेको एक किसिमको सुरक्षा गठबन्धन जस्तै हो। यसमा नेपाल सहभागी हुन चाहिरहेको छैन, तर चीनले तान्न खोजिरहेको छ। यसको सुरुवात खासमा 79 सालमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले जीएसआईसँग सम्बन्धित एउटा चिनिया कार्यक्रममा भिडियो सम्बोधन गरिदिएपछि सुरु भएको थियो। त्यसबेला राष्ट्रपतिले बुझेर या नबुझेर कुन कारणले त्यसमा संलग्नता जनाइन् अथवा त्यसको लागि सरकारले किन अनुमति दियो, यी कुराहरू हालसम्म पनि प्रष्ट छैनन्। त्यही त्रुटि अथवा स्वीकारोक्तिलाई समातेर चीनले बेला बखत नेपाललाई जीएसआईमा जोड्न खोजिरहन्छ। यसपटक पनि चिनिया विज्ञप्तिमा नेपालले जीएसआईमा सहमति जनाएको भन्ने आशय प्रकट भएको छ। यद्यपि त्यसको नेपाली पक्षले तत्कालै खण्डन गरेको छ। चीनसँगको द्विपक्षीय वार्तामा बसेका पर्यटन मन्त्री बद्री पाण्डे र नेपाली राजदूत कृष्णप्रसाद ओलीले वार्ताका क्रममा यी विषय उठ्दै नउठेको प्रश्न पारेका छन्। तर चीनले विज्ञप्तिमै हालिदिएपछि यसमा नेपाल अनपेक्षित ढङ्गबाट मुछिन गएको छ। विश्वका कुनै पनि सामरिक या सैन्य गठबन्धनमा सामेल नहुने भन्ने नेपालको स्पष्ट धारणा छ। त्यही मान्यता मुताबिक नेपाल विगतमा अमेरिकाको एसपीपी अर्थात् स्टेट पार्टनरसिप प्रोग्राममा पनि सामेल भएको थिएन। यस्तो अवस्थामा सरकारले चीनसँग यस किसिमको सामरिक गठबन्धन गर्ने भन्ने मनसाय पक्कै राखेको होइन होला। त्यसैले अब कुरा नचपाइकन नेपाल यो यो कारणले जीएसआईमा साझेदार हुन सक्दैन भन्ने कुरा कूटनीतिक भद्रतापूर्वक चीनलाई बताउनुपर्छ, ताकि भविष्यमा फेरि कुनै किसिमको उल्झनमा नेपाल पर्ने अवस्था नआओस्। नेपालले चीनसँगको कुरा गरिरहँदा भारत र चीनबीच चाहिँ के भइरहेको छ त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ, किनभने उनीहरू हाम्रा दुई छिमेकी मात्र होइनन्। उनीहरूको घाँटी धेरै जोडिन थाल्यो भने यता हामी कहाँ ऐठन आउने खतरा बढ्दै जान्छ। अहिले लिपुलेकमा भएको पनि त्यही नै हो। हामीले विरोध गर्दा गर्दै पनि फेरि पनि उनीहरूले तियान्जिनमा लिपुलेक प्रकरणलाई घुमाउरो ढङ्गबाट अनुमोदन गरेका छन्। चीन र भारत बीचको सीमा सहजीकरण गर्ने काम दुई देशका विशेष प्रतिनिधिहरू रहेको एउटा संयन्त्रले गर्ने गर्छ। त्यसको नेतृत्व चीनबाट विदेश मन्त्री वाङ यीले गरेका छन्, भारतबाट राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले। उनीहरूले गत महिना सीमा सम्बन्धी विभिन्न निर्णयहरू लिने क्रममा लिपुलेक नाका खोल्ने एउटा समझदारी पनि गरेका थिए। त्यो समझदारीलाई सी र मोदीको बैठकले अनुमोदन गरेको र थप मद्दत गर्ने सहमति भएको भारतीय पक्षको विज्ञप्तिमा उल्लेख गरिएको छ। यो घटनाक्रमलाई नेपालले नोटिसमा राख्नुपर्छ। चीन र भारतले कैलाश मानसरोवर यात्रालाई सहजीकरण गर्ने र दुई देशबीच फेरि सिधा उडान थाल्ने भन्ने कुरालाई पनि सहमतिको सूचीमा राखेका छन्। भारतले पछिल्लो समय कैलाश मानसरोवर यात्रालाई लिपुलेक र सिक्किमको नाथुला नाकाबाटै बढाउने प्रयास गरिरहेको छ। कतिपय स्रोतहरूको भनाइमा त भारतीय सहरबाट सिधै तिब्बतको ताक्लाकोटमा हवाई उडान गराउने कोसिस पनि भइरहेको छ। यसतर्फ नेपालले ध्यान दिनुपर्छ, किनभने त्यसो भएमा अहिले भारतीय तीर्थालुहरू जे जति सङ्ख्यामा नेपाल भएर कैलाशतर्फ जाने गरेका छन् त्यो पनि स्वाट्टै घट्न सक्छ। भारत र चीनको निकटतालाई नेपालले स्वागत नै गर्नुपर्छ, त्यो हामीले रोक्न सक्ने कुरा पनि होइन। तर उनीहरू नजिकिँदै जाँदा हाम्रो स्वार्थमा चाहिँ कुनै किसिमको धक्का नपुगोस्, बरु त्यसबाट हामीले कसरी लाभ उठाउने भन्नेतर्फ विशेष ध्यान दिनुपर्ने हुन्छ। तियान्जिनमा प्रधानमन्त्री केपी शर्मा ओलीको भारतीय समकक्षी नरेन्द्र मोदीसँग पनि भेट भएको थियो, तर त्यसलाई खासमा भेटभन्दा पनि बढी जम्का भेट भन्दा हुन्छ, किनभने त्यो एससीओको ओपनिङ डिनरका क्रममा उभि उभि भएको संक्षिप्त कुराकानी मात्र थियो। त्यस्तो अवस्थामा लामो संवाद या छलफल हुने सम्भावना हुँदैन थियो। यसबाहेक छुट्टै किसिमको द्विपक्षीय वार्ता त्यहाँ भएको जानकारी आएको छैन। तियान्जिनमा भन्दा त यसअघि न्युयोर्क र ब्याङ्ककका दुई कार्यक्रमको साइडलाइन्समा ओली र मोदीबीच औपचारिक भेटवार्ता भएको थियो, तथापि त्यसले पनि सम्बन्धमा खासै सुधार ल्याउन सकेको थिएन। यो पृष्ठभूमिमा अब दुई सातापछि प्रधानमन्त्री ओली भारत भ्रमणमा जाने भनिएको छ। उच्च राजनीतिक तहको भेटघाट दुवै देशको सम्बन्ध सुधारको लागि एउटा राम्रो अवसर पनि हो। यसको निम्ति नेपाली पक्षले सुरुबाटै ठिक ढङ्गबाट कूटनीतिक तयारीहरू गर्नुपर्छ, नत्र हामी सधैँ प्रतिक्रियात्मक कूटनीतिमै सीमित रहनेछौँ। जहाँसम्म प्रधानमन्त्री ओलीको चीन भ्रमण हो, यो सकिएको छैन। उनी बेजिङ पुग्न बाँकी नै छ। त्यहाँ उहिले सुरुमा प्रधानमन्त्री टङ्कप्रसाद आचार्य अनि त्यसपछि राजा महेन्द्रले थियानमेन स्क्वायरको बार्दलीमा माओसँगै उभिएर चिनिया सेनाको परेड हेरेका थिए। यसचोटि प्रधानमन्त्री ओलीले झन्डै झन्डै त्यसरी नै थियानमेनको सैन्य परेड हेर्नेछन्। त्यहाँ चिनिया सेनाले दोस्रो विश्वयुद्धमा जापानलाई जितेको 80औं वार्षिक उत्सवका अवसरमा भिक्ट्री परेडको आयोजना गरिँदैछ। ओलीलाई अन्य विश्व नेताहरूसँगै त्यसको अवलोकन गर्ने अवसर जुट्नेछ। तपाईले यी घटनाक्रमहरूलाई कसरी हेर्नुभएको छ लेख्नुहोला अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला।